आज म बनाउँदैछु हाम्रो नेपाली पपुलर क्यान्डी पुष्टकारी। यसलाई चाहिँ घरमा बनाउन पनि निकै नै सजिलो छ। लाउनुहोस् है, ढिला नगरी आजको रेसिपी म सुरु गर्दैछु। पुष्टकारी बनाउनको लागि हामीलाई चाहिँ मेन भनेको गुड अथवा सक्खर चाहिन्छ। कसै कसैले यसलाई भेली पनि भन्ने गर्नुहुन्छ। साथै हामीलाई दुध पनि चाहिन्छ। त्यसै गरी मैले चाहिँ सुकमेल लिएकी छु। हजुरहरूको इच्छा छ भने यसमा ल्वाङ मरिच पनि राख्न सक्नुहुन्छ। त्यसै गरी मैले चाहिँ अलिकति नरिवल लिएकी छु। साथै हामीले चाहिँ यहाँ अलिकति ड्राई फ्रुट्सहरू लिएका छौँ, जसमा काजु, बदाम अनि पिस्ता, साथै ओखर पनि छ। अनि हामीलाई चाहिँ खुवा पनि चाहिन्छ। ल आउनुहोस्, अब चाहिँ रेसिपी बनाउन सुरु गरौँ। सुरुमा चाहिँ यो ठुलो पिसमा रहेको जुन गुड छ यसलाई चाहिँ म सानो सानो टुक्रामा काट्न जाँदैछु। सुरुमा चाहिँ म गुडलाई काटेर दुधमा भिजाउने छु, जसले गर्दा चाहिँ गुडमा भएको जति पनि डस्टिङहरू छ सबैलाई हामीले चाहिँ छानेर निकाल्नु पर्ने हुन्छ। त्यसबाट बनाएको जुन पुष्टकारी बन्छ त्यो चाहिँ किडिङ किडिङ बन्दैन, एकदमै स्वादिलो अनि हेल्दी बन्छ। गुडलाई हामीले सानो सानो टुक्रामा काटिसक्यौँ। त्यसपछि हामी यसमा दुध एड गर्दैछौँ। दुधलाई चाहिँ हामीले हल्का तताएर यसमा एड गर्ने। अब एउटा विस्करको मद्दतले अथवा चम्चाको मद्दतले गुड र दुधलाई मिक्स गरिदिने। त्यसपछि हामीले यसलाई रेस्टिङमा राख्नुपर्ने हुन्छ ताकि गुड चाहिँ छिट्टै पग्लियोस्। मैले यसलाई कभर गरेर 1 घन्टाको लागि राख्न जाँदैछु। तबसम्म चाहिँ हामी ड्राई फ्रुट्सहरूलाई पिसेर रेडी गरौँ। मिक्सीको जारमा मैले जम्मै ड्राई फ्रुट्सहरू राखेँ। यसमा नरिवल पनि राखिदिने अनि सुकमेल पनि राखिदिने अनि यसलाई हामीले पिस्ने। अनि हामीले चाहिँ यसलाई खस्रो हुने गरेर पिसेर रेडी गर्नुपर्ने हुन्छ। यता दुध र गुडलाई रेस्टिङमा राखेको पनि लगभग 1 घन्टा जति भयो। अब चाहिँ हामीले यसलाई चेक गरौँ हाम्रो गुड पग्लेको छ कि छैन भनेर। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ गुड चाहिँ मजाले पग्लेको छैन। यो जति राम्ररी पग्ल्यो अनि न छान्न हामीलाई सजिलो हुन्छ। त्यही भएर यसलाई मजाले थिच्नको लागि मैले पटेटो मेसर लिएकी छु। यसलाई मजाले मिक्स गर्दैछु म। राम्ररी गुडलाई थिचिसकेपछि अनि हामीले छन्नीले छान्नुपर्ने हुन्छ। छन्नीमा पनि हामीले यसको माथि चाहिँ सुतीको कपडा राखेर छान्दैछौँ ताकि सानो सानो भएको धुलो माटो जुन छ सबै निक्लियोस्। अनि जुन भाँडामा हामीले चाहिँ पुष्टकारी पकाउने हो डाइरेक्ट त्यसैमा नै छान्दैछौँ। यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी छान्यो भने चाहिँ भएको सानो सानो ढुङ्गो माटो पनि जम्मै निस्किन्छ अनि हाम्रो पुष्टकारी चाहिँ किडिङ किडिङ लाग्दैन, मिठो बन्छ। अनि बाँकी चाहिँ यसरी नछानेर बनायो भने चाहिँ खाँदाखेरि चाहिँ खल्लो हुन्छ नि त किडिङ किडिङ भयो भने। त्यही भएर मैले यसरी छानेकी छु। अब यो जुन चाहिँ गुड र दुधको मिक्स छ यसलाई चाहिँ हिटन गरेर हामीले यो प्यानलाई बसाल्ने। अबको काम भने हामीले यसलाई चलाउँदै पकाउँदै जाने हो। हिटलाई मिडियम राख्नु होला अनि यसलाई चलाउँदै मजाले पकाउने। यो पुष्टकारी बनाउँदा चाहिँ हामीले यो भाँडालाई चलाउन छोड्नु हुँदैन, हामीले किचन छोड्न नै मिल्दैन। एकै ठाउँमा उभिएर यसलाई बेला बेलामा चलाउँदै ध्यान दिइराख्नुपर्ने हुन्छ। यो पुष्टकारी बनाउँदा धेरै मेहनत भनेकै चलाउने हो, बाँकी खासै त्यस्तो मेहनत छैन। गुडलाई पकाउँदा पकाउँदै मैले चाहिँ यत्तिको बनाएकी छु। ल हेर्नुहोस् त, यो अझै पाकेको छैन। जबसम्म गुड रातो रातो हुँदैन तबसम्म हामीले पकाउने हो। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ गुड पहिला कस्तो थियो, अहिले कस्तो भइसकेको छ। अझ हामीले यसलाई रातो बनाउने। गुड रातो भइसक्यो। अब हामीले यसमा आधा कप जति अझ दुध एड गरिदिने। दुध राखिसकेपछि एकपल्ट अझै मजाले चलाइदिनु होला। मजाले चलाइसकेपछि अब चाहिँ हामीले यसमा ड्राई फ्रुट्सहरू एड गर्दैछौँ, साथै खुवालाई राख्दैछौँ। ड्राई फ्रुट्सहरू चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार सानो ठुलो टुक्रामा काटेर पनि राख्न सक्नुहुन्छ। साथै खुवा चाहिँ हजुरहरूले घटी बढी आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। पुष्टकारीमा चाहिँ खुवा जति धेरै राख्नुभयो त्यति नै मिठो स्वाद आउँछ। अब यो गुडमा चाहिँ हामीले खुवा अनि ड्राई फ्रुट्सलाई मजाले मिक्स हुने गरेर मिक्स गर्दै सानो आगोमा पकाउनु पर्ने हुन्छ। केही बेर अझ यसलाई पकाएपछि यो यतिको देखिन्छ। अब चाहिँ हामीले हिट अफ गरिदिने अनि यसलाई मजाले चलाउँदै जाने। त्यसपछि हामीले यसलाई एउटा प्लेटमा खनाउने। यदि प्लेटमा खनाउँदै हुनुहुन्छ भने हजुरहरूले प्लेटमा घिउ, तेल अथवा बटर लगाउनु होला। मैले चाहिँ यसलाई डाइरेक्ट बटर पेपरको माथि खनाएकी छु। बटर पेपर छ भने हजुरहरूले बटर पेपरमा एड गर्नुहोला। यो पुष्टकारीको मिक्सलाई बटर पेपरमा राख्नाले चाहिँ कुनै पनि अलिकति पनि पुष्टकारीको यो जुन मिक्स छ वेस्टेज हुँदैन, सबै युज हुन्छ। ल हेर्नुहोस् त, बटर पेपरबाट कस्तो इजिली रिमुभ हुन्छ यो। अनि यसलाई चाहिँ मैले हल्का सेलाउन दिएकी छु। यो अझ पनि तातो नै छ, तर धेरै तातो चाहिँ छैन। हामीले यसलाई हातले चाहिँ छुन सक्छौँ। पुष्टकारी बनाउनुभन्दा अगाडि हातमा तेल अथवा घिउ लगाउने अनि कत्रो ठुलो सानो पुष्टकारी बनाउने हो त्यत्रै नै हजुरहरूले डल्लो यसबाट चुड्नु होला अनि यसको चाहिँ पुष्टकारी बनाउनु होला।
घरमा बनाउँदा चाहिँ आफ्नो इच्छा अनुसारको सेपमा हामीले यसलाई बनाउन सक्छौँ, तर पुष्टकारी खास गरेर चाहिँ लाम्चो आकारमा नै हुन्छ, प्रोपर गोलो चाहिँ हुँदैन। त्यही अनुसार मैले बनाएकी छु। ल हेर्नुहोस् त, सबै पुष्टकारीहरू चाहिँ हामीले यसरी नै बनाएर रेडी गऱ्यौँ। अब हजुरहरूले पनि घरैमा यसरी सजिलो तरिकाले पुष्टकारी बनाएर इन्जोय गर्नुहोला। ल फेरि पनि म हजुरहरूको माझ यस्तै नयाँ सजिलो मिठो मिठो रेसिपीहरू लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई। अनि हजुरहरूले भिडियोलाई यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।